चिया पसलको बाजेले चाहिँ अनि बच्चा च्याप्यो गाडीले भन्ने बित्तिकै अनि पानीको गाडीको ड्राइभरले चाहिँ झ्यालबाट यस्तो हेरेर अनि देख्यो त्यो बच्चा किचेको।
हजुर। हजुर।
त्यसरी अलिकति मात्रै च्यापेको रहेछ पहिला। अनि त्यो बच्चा च्या च्या रुँदा रुँदै अनि पछाडि ब्याक गरेर टाउकोमा क्याचक्कै पारेछ सर, गिदी नै निस्केको छ। अनि त्यसरी किच्याइसकेपछि अनि त्यहाँबाट सबैजनाले यो मरेको बच्चा चाहिँ के कारणले पानीकै गाडीमा हाल्यो होइन, एम्बुलेन्स पनि नबोलाएर कसैलाई नबोलाएर मरेको बच्चालाई पानीको गाडीमा हालेर त किन चाहिँ लग्यो, लगेर फाल्नु लाग्यो कि लुकाउनु लाग्यो भनेर त्यहाँको पब्लिकहरू धेरै मान्छेहरू चाहिँ उर्लिएर आएको थियो सर। पुलिसहरू पनि थुप्रै। अनि त्यहाँबाट पुलिसहरूलाई अनि त्यहाँको मान्छेहरूले यहाँको मान्छेहरूले चाहिँ पुलिसलाई नै हेलमेटले हान्ने कुट्ने गर्दै लखडे। अनि त्यो हलदार रहेछ खासै, त्यो हलदार पनि चाहियो हामीलाई र त्यो ड्राइभर चाहियो भने ठुलो आन्दोलन बेलुकैसम्म गरेछ।
हजुर।
यो पानीको गाडीले चाहिँ जुन अब कुल्चेर मारिएको छ अहिले भर्खरै, यो चाहिँ जडीबुटीमा भएको घटना हो है। हेलो,
हजुर, नमस्ते।
हजुर नमस्कार सर।
यो जुन हिजो घटना भएको छ नि, जुन २ वर्षीय बच्चालाई चाहिँ त्यहाँ पानीको गाडीले हिर्काएर घटनास्थलमै मृत्यु भयो भनेर गुनासो गर्नुभएको थियो होइन?
हजुर
यो कहाँनिरको घटना हो भन्नुहोस् त, कति बजेतिरको घटना हो?
हजुर, यो चाहिँ जडीबुटी मनोहर जुन ग्यारेज छ, ग्यारेज राखेको छ अहिले, त्यो ग्यारेजमै हो सर।
हजुर। ए, ग्यारेजनेर,
हजुर,
जडीबुटी मनोहरा ग्यारेजनेर। कहाँ यो सर्भिस लाइनमा हो कि कतापट्टि भएको यो घटना?
गाडी सर्भिसिङ गर्ने ठाउँमै हो सर, सर्भिस लाइन सर, प्लानिङको बाटो हो।
अनि त्यहाँ घटनामा के देख्नुभयो भन्नुहोस् त, त्यहाँ घटनामा के भएको थियो?
घटनामा त पहिला चाहिँ पानीको गाडीले हान्यो। अनि पानीको गाडीले हानिसकेपछि त्यही एउटा चिया पसलको बाजेले चाहिँ अनि बच्चा च्याप्यो गाडीले भन्ने बित्तिकै अनि पानीको गाडीको ड्राइभरले चाहिँ झ्यालबाट यस्तो हेरेर अनि देख्यो त्यो बच्चा किचेको।
हजुर। हजुर।
त्यसरी अलिकति मात्रै च्यापेको रहेछ पहिला। अनि त्यो बच्चा च्या च्या रुँदा रुँदै अनि पछाडि ब्याक गरेर टाउकोमा क्याचक्कै पारेछ सर।
ए, भनेपछि
अनि हजुर गिदी नै निस्केको छ। अनि त्यसरी किच्याइसकेपछि अनि पछि फेरि पुलिस खोइ त्यतातिरै आएको थियो राउन्डमा, के गरे म त्यो चाहिँ बुझेन। अनि पछि पुलिसले त्यो मरिसकेर त्यो बच्चा कति झन्डै 10 मिनटतिर चाहिँ अनि त्यो पुलिसले देखिसकेपछि अनि एम्बुलेन्स चाहिँ अरू केही पनि नभएको, पुलिसको गाडी नभएको जस्तो नि हत्तनपत्त फेरि त्यही गाडीमा त्यही पानी त्यही बच्चा किचेर त्यो ड्राइभर चाहिँ फरार भयो।
हजुर।
भइसकेपछि अनि पुलिसले ल ल ल यो बच्चालाई यो गाडीभित्र हालेर लानु पर्यो भनेर हस्पिटलतर्फ लानु लाग्यो कि खासै त्यो मरेको गिदी निस्केको बच्चा। अनि गिदी निस्किसकेको बच्चालाई चाहिँ फेरि त्यही पानीको गाडीमा हालेर लु त कसलाई यहाँ गाडी चलाउन आउँछ, लु तपाईँ यहाँ आउनु त, तपाईँलाई चलाउन आउँछ भने भनेर त्यो पानीको गाडीको मेन ड्राइभर चाहिँ भागिसक्यो। अर्को मान्छेलाई बोलाएर अनि झन्डै कति 1 मिटरभन्दा अलिकति बढी छ कि त्यस्तै मिटर अलिक उता लगिसकेछ, पानी गाडीमा हालेर त्यो बच्चालाई लगिसकेछ।
हजुर।
अनि लगिसकेपछि अनि त्यहाँ बच्चाको चाहिँ काका अङ्कलले चाहिँ बाटो छेकेछ, त्यो बच्चा पनि त्यहीँ झारेर अनि त्यो बच्चा मरेको बच्चालाई त्यो पानीको गाडीको अगाडि राखेर अनि बाटो छेकेछ।
उहुँ,
छेकिसकेपछि अनि अरू सबै त्यहाँको छिमेकीहरू पब्लिकहरू आएर चाहिँ अनि सबै त्यहाँ छानबिन गर्ने हेर्दै गर्नु। खास त अब त्यहाँ ट्राफिक आएर कति मिटरसम्म चाहिँ त्यो बच्चा किच्याएको होइन, अब सबै फिटहरू नापेको देखाएको थियो, तर त्यस्तो नगरेर हत्तपत्त त्यो मरेको बच्चा गाडीमा हालेर पुलिसले अलि उतैसम्म लगेछ सर, लगेछ।
उहुँ,
अनि त्यहाँबाट सबैजनाले यो मरेको बच्चा चाहिँ के कारणले पानीकै गाडीमा हाल्यो होइन, एम्बुलेन्स पनि नबोलाएर कसैलाई नबोलाएर मरेको बच्चालाई पानीको गाडीमा हालेर त किन चाहिँ लग्यो, लगेर फाल्नु लाग्यो कि लुकाउनु लाग्यो भनेर त्यहाँको पब्लिकहरू धेरै मान्छेहरू चाहिँ उर्लिएर आएको थियो सर। पुलिसहरू पनि थुप्रै। अनि त्यहाँबाट पुलिसहरूलाई अनि त्यहाँको मान्छेहरूले यहाँको मान्छेहरूले चाहिँ पुलिसलाई नै हेलमेटले हान्ने कुट्ने गर्दै लखडे। अनि त्यो हलदार रहेछ खासै, त्यो हलदार पनि चाहियो हामीलाई र त्यो ड्राइभर चाहियो भने ठुलो आन्दोलन बेलुकैसम्म गरेछ।
हजुर।
अनि पछि त्यो गाडी पनि जलाइदिनु लागेको थियो। अनि पुलिसले सबै छोपेर त्यो गाडीलाई त पुरै सुरक्षा दिएर त गाडी जलाउनै दिएन नि सर। अनि पछि बेलुका चाहिँ अनि सबैजना भएर त्यो गाडी पल्टाइदिएछ तलतिर।
हजुर। ए हजुर।
अनि हजुर त्यस्तो चाहिँ भएछ क्या। अब त्यो रिस नानीहरू किचेर अनि पछि खोइ अहिले त चौकीमा त्यो गाडी लगेछ सर, अहिले लगेको छ। त्यस्तो गरिरहेको छ बेलुकासम्म मैले देखेको।
भनेपछि जो घटनास्थलमा मृत्यु हुने छोरा कि छोरी हो 2 वर्षको?
छोरा हो सर, छोरा।
ए
अनि चप्पल पनि त्यहीँ रहेछ बिचराको। अनि एउटा चप्पल चाहिँ अलिक उता त्यो लाससँगै रहेछ। आमा चाहिँ कति दिनको सुत्केरी रहेछ सर, सुत्केरी छोरा नै जन्मेको रहेछ, 2 महिनाको सुत्केरी रहेछ। पातालो गरेको दुब्लो दुब्लो रहेछ बिचरा आमा पनि। अनि त्यो आमा पनि पछि आइपुगेछ, सुत्केरीलाई खुवाउनुलाई माइती जानुभएको रहेछ त्यतैतिर।
हजुर।
अनि पछि आमा पनि आएर अनि रुँदा रुँदा बिहोस भएर अनि हस्पिटल लानु भएको थियो।
ए 2 महिने सुत्केरी आमा चाहिँ
हजुर, बिहोस भएर अनि हस्पिटल लानु भएको थियो।
ए भर्खरै अर्को बच्चा जन्मिएको है।
हजुर, अर्को बच्चा जन्मेको रहेछ, छोरै रहेछ दुइटै। पहिला मर्ने पनि छोरै रहेछ, अहिले पनि छोरै हो। अनि होटेलमा काम गर्नु हुँदो रहेछ त्यो बाउ र आमा चाहिँ। अब त्यतैतिरै होटेलतिरै काम गर्ने, त्यो छाप्रोतिर त्यस्तो रहेछ बिचरा।
कति टाढा हजुरको बसाइदेखि कति टाढा हो?
हाम्रो बसाइभन्दा कति नजिकै भनौँ, त्यही अलिक छिटो गयो भने 5 मिनट होइन भने त्यही 10 मिनट।
हामी अहिले आउँदाखेरि त्यो चिया पसलको बुवालाई चिन्नुहुन्छ हजुरले? प्रत्यक्षदर्शी जसले देखेको चिन्नु?
हजुर, चिन्छु सर।
ए त्यसो भए म आउँछु है त,
ए हुन्छ सर, हुन्छ।
म 1 घन्टापछि आउँछु त्यहाँ।
अनि सर उहाँले यहाँ दिदीले देख्नुभएको चाहिँ दिउँसो उहाँले भन्नु भइहाल्यो है सर। अनि त्यसपछि म पनि अब पछि चाहिँ म आएँ, म दिदीले भन्नुभएको थियो यस्तो यस्तो गर्नुभयो भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि चाहिँ म आइसकेपछि चाहिँ त्यहाँको मैले चाहिँ अब भिडियो आएर आइसकेपछि मैले भिडियो बनाएर हजुरलाई पठाइदिएको।
हजुर।
त्यसमा चाहिँ त्यहाँ चाहिँ अब प्रत्यक्षदर्शीले नै भन्नुभएको, अब जस म आफैले देखेको, जस अगाडि अब बच्चालाई हान्यो, हानिसकेपछि चाहिँ फेरि बच्चा लडेको थियो, लडेर फेरि उठेर त्यो धुलो टक्राएको कि के भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसपछि त फेरि गरेर चाहिँ फेरि पछि चाहिँ अब मृत्यु नै भएको भनेर त्यो अब एकजना त्यहाँ दाइले चाहिँ त्यस्तै भन्नुभएको छ। म आफैले देखेको, म यहीँ थियो भनेर।
त्यो दाइ त्यहीँ हुनुहुन्छ?
हजुर यहाँ त हुनुहुन्न, अहिले म चाहिँ घरमा छु, उहाँ चाहिँ अहिले त्यो ग्यारेजमै हुनुहुन्छ।
होइन, जे होस् चिन्नुहुन्छ हजुरले, देखाइदिनुहुन्छ नि।
300 ग्यारेजमै हो उहाँ त त्यतै।
दर्शकबिन यहाँले हेरिसक्नु भएको छ यो घटना। यो घटनाको सत्य तथ्य विवरण लिनका लागि हामी घटनास्थलमा जाँदैछौँ। यो जडीबुटीको मनहरा पुल नजिकै सर्भिस लाइनको बाटोमा यो घटना घटेको भन्ने प्रत्यक्षदर्शीहरूको भनाइ छ भने हामी घटनामा के भएको हो भन्ने विषयमा स्थलगत रिपोर्टिङ गर्ने नै छौँ। यहाँहरू निरन्तर जोडिनुहोला।
बिचरा है, कति 2 वर्ष भनेको होइन? 2 वर्षको बच्चा है। सबैजनाले हेर्नु होला, यो जुन 2 वर्षको बच्चालाई चाहिँ यो पानीको गाडीले चाहिँ जुन अब कुल्चेर मारिएको छ अहिले भर्खरै। यो चाहिँ जडीबुटीमा भएको घटना हो है। जुन चाहिँ पानीको गाडीले चाहिँ कुचेर जुन खुट्टामा कुल्चेको थियो, त्यसपछि फेरि बियाग गरेर चाहिँ बच्चालाई मारेको रहेछ। उहाँलाई जुन त्यसरी अब जुन ड्राइभरले त्यसरी अपराध गरेको छ उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न सकेको होस्। सबैजनाले चाहिँ पहल गरिदिनु पर्यो। बिचरा हेर्नु त, पहिला चाहिँ खुट्टामा लागेको छ कि कस्तो भएछ? खुट्टामै हो त पहिला हानेको? देखाउन त बहिनी खुट्टामा।
खुट्टामा हो त? होइन त, खुट्टामा त कि हेर्नु त,
खुट्टामा त केही भएन।
खुट्टामा सबै देखाउनु त।
केही भएको छैन।
खुट्टामा त होइन क्यारे, पहिला कुचिएको एकचोटि सबै देखाउनु त रेकर्ड चाहिन्छ कि।
त्यस्तै हुनु नि त्यसलाई त यस्तो भेट्यो होला नि, भगायो होला नि खात।
टाउको
त्यसलाई नि यसै गरी मार्नु पर्ने, के गर्नु यस्तो बालखा बच्चालाई।
खुट्टामा छ त बहिनी? छैन नि, खुट्टामा छैन है। के उसमा त होइन, एकैचोटि टाउकोमै हो? यो टाउकोमा मात्र हो त, एक्कासी नै टाउकोमै हो कि?
टाउकोमै थिच्या रहेछ नि।
के खुट्टामा पनि हो?
छैन त, खुट्टा त राम्रै देखिरहेको।
कसरी अनि डबल ऊ भयो भन्ने कुरा आयो त?
यहाँहरूले हेरिसक्नु भएको छ सर्भिस लाइनमा बच्चालाई पानीको गाडीले हानेको भन्ने कुरा छ। जुन गाडीले हानेको छ सो गाडी चाहिँ स्थानीयहरू आक्रोशित भएर त्यसलाई गाडी समेत पल्टाएको भन्ने कुरा छ। यहाँलाई यो घटनाको विवरण सँगसँगै हामीले त्यहाँको प्रत्यक्ष घटनाका बारेमा त्यहाँका प्रत्यक्षदर्शीको भनाइअनुसार बच्चालाई गाडीले हानिसकेपछि बच्चा जीवितै थिए, तर ब्याक गरेर पुनः फेरि उसको टाउको किचिने गरी त्यो बच्चाको नियतवश हत्या गरिएको भन्ने उहाँहरूको भनाइ छ। हामी प्रत्यक्ष यो विषयमा प्रत्यक्षदर्शीहरूका भनाइ लिनेछौँ।